सिक्किम विश्वविद्यालय र कलेजमा अध्ययनरत छात्रामाझ मेन्सुरल कप सम्बन्धी जानकारी निकै कम रहेको र यसको प्रयोग अत्यन्तै न्यून रहेको एक वैज्ञानिक अध्ययनले देखाएको छ। जनवरी 2026मा युनिभर्सल जर्नल अफ पब्लिक हेल्थमा प्रकाशित उक्त अध्ययन गान्तोकका छवटा प्रमुख उच्च शैक्षिक संस्थानमा गरिएको हो। अध्ययनमा 366 जना स्नातक तहका छात्र सहभागी थिए। अध्ययनका अनुसार 88% छात्राले अझै पनि डिस्पोजल सेनिटरी प्याड प्रयोग गर्छन् भने केवल 5.5 प्रतिशतले मात्र कहिल्यै मेन्सुरल कप प्रयोग गरेका छन्। मेन्सुरल कपबारे जानकारी पाउने मुख्य स्रोत इन्टरनेट रहेको छ। विद्यालय, कलेज र स्वास्थ्य कार्यक्रमबाट पर्याप्त जानकारी नपुगेको अध्ययनले जनाएको छ। ज्ञान स्तर हेर्दा 67% छात्रामा कमजोर जानकारी रहेको पाइएको छ। धेरैले मेन्सुरल कपले सङ्क्रमण गराउँछ, धेरै रक्तस्रावमा प्रयोग गर्न मिल्दैन वा गर्भनिरोधक हो भन्ने जस्ता वैज्ञानिक रूपमा गलत भ्रम राखेका छन्। खर्चको हिसाबले मेन्सुरल कप दीर्घकालमा धेरै सस्तो पर्छ। यसको वार्षिक औसत खर्च 41 रुपैयाँ भन्दा कम पर्छ भने सेनिटरी प्याडमा वार्षिक 3600देखि 6000 रुपैयाँसम्म खर्च हुन्छ। अध्ययनले वातावरणीय असर पनि औँल्याएको छ। भारतमा प्रति वर्ष 12 अरब भन्दा बढी सेनिटरी प्याड फालिँदा दीर्घकालीन प्रदूषण हुने गरेको छ। यद्यपि 64% छात्राले सही जानकारी, तालिम र सहज उपलब्धता भए मेन्सुरल कप प्रयोग गर्न तयार रहेको बताएका छन्। अनुसन्धानकर्ताहरूका अनुसार समस्या चाहनाको होइन, जानकारी र पहुँचको अभाव हो। विद्यालय र कलेज तहमा महिनावारी सम्बन्धी स्वास्थ्य शिक्षा र सचेतना कार्यक्रम आवश्यक रहेको अध्ययनले निष्कर्षमा निकालेको छ।